हामी मायाको चिनो दिन चाहन्छौँ। उहाँलाई स्टेजमै रहनका लागि म अनुरोध गर्न चाहन्छु र उहाँलाई मायाको चिनो दिइदिनु हुनको लागि र उहाँलाई मायाको चिनो दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। मायाको चिनो दिँदै हुनुहुन्छ Dream Modeling Agency Event Management Private Limited CEO Mister Saurabh Man Bhandari. We are so grateful for his presence. Thank you so much भन्न चाहन्छौँ। Thank you so much आइदिनु भएकोमा। हाम्रा प्रमुख अतिथिहरू।
Junior Mister and Miss Dharan 2024 Season 4 यस कार्यक्रमका अध्यक्ष, यस कार्यक्रममा निर्णायकको भूमिकामा रहनुहुने हाम्रा निर्णायकज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न किसिमका भूमिकामा रहनुहुने सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण विद्यालयका प्रधानाध्यापक लगायत विद्यालयका नानीहरूलाई उपस्थित गराएर आउनुहुने प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू र यस सोलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई न्यानो नमस्कार टक्राउन चाहन्छु। साह्रै राम्रो कार्यक्रम भइराखेको छ, खुसी लागिराखेको छ यो कार्यक्रम भाग लिन पाउँदाखेरि। धरानलाई राम्रो बनाउनका लागि हाम्रा निश्चल पलेखे सरले विभिन्न किसिमका कार्यक्रमहरू ल्याइराख्नुहुन्छ र उहाँकै विशेष गरी पहल कदमीमा यो कार्यक्रम भइराखेको छ र उहाँको संस्था होप धरान, उहाँ लगायत सबैजना संस्थामा आबद्ध महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा अझै राम्रो कार्यक्रमहरू प्रस्तुत गर्नुहोला, अर्गनाइज गर्नुहोला। अब धेरै कुराहरू छन् भन्न त, तर धेरै कुराहरू भनिराखेर के गर्ने र, होइन, छोटोमा बुझ्नुपर्छ। धरानलाई सुन्दर बनाएर देखाउनका लागि होप धरानले यस्ता कार्यक्रमहरू गरिरहन्छ। कहिले भोइस अफ धरान अर्गनाइज गर्ने कामदेखि लिएर अलि ठुल्ठुला उमेरका प्रतियोगीहरूलाई यस्तै खालका ब्युटी कन्टेस्टतिर, ट्यालेन्ट कन्टेस्टतिर चाहिँ नि सहभागी गराएर निकै राम्रो काम गरिराख्नु भएको छ। बधाई दिन चाहन्छु त्यो अर्थमा पनि। Dharan is city of beauty, है। धरान सुन्दरताको सहर हो। सुन्दरताको सहर भन्ने बित्तिकै यहाँ पक्कै पनि सुन्दर मनका धनीहरू, सुन्दर मनका धनी मानिसहरूको बसोबास रहेको छ। हामी राम्रो कुरा सोच्छौँ, राम्रो कुरा बोल्छौँ र राम्रो व्यवहार गर्छौँ। That makes us beautiful in total. Beauty भन्ने बित्तिकै एउटा कला हो। Beauty is an art and art भनेकै ब्युटी हो। त्यतिकै ब्युटी देखिँदैन, त्यो ब्युटीलाई निखालेर प्रस्तुत गर्न जान्नुपर्दछ। म भित्र भएका विचारहरू मैले कति सुन्दर तरिकाले प्रस्तुत गर्दछु, त्यसले मेरो सुन्दरता झल्काउँछ। म भित्र भएका व्यवहारहरू कति सुन्दर तरिकाले मैले प्रस्तुत गर्छु, त्यसले मेरो व्यवहारहरू के अरे मेरो सुन्दरता झल्काउँछ। यहाँनिर प्रतियोगीहरूलाई विभिन्न स्कुलबाट आउनुभएका मसिना नानीहरूलाई आफ्नो वेशभूषा कसरी पहिरनुपर्छ, कसरी सुन्दर तरिकाले आकर्षक तरिकाले आफ्नो वेशभूषालाई चाहिँ पहिरिएर कसरी यस्ता स्टेजहरूमा आफ्नो विचारहरूलाई निर्धक्क नलजाइकन व्यक्त गर्न सकिन्छ भनेर सिकाउनु, त्यो आफैमा चाहिँ एउटा ठुलो उपलब्धिमूलक कार्य हो भन्छु म। र त्यो कार्य गर्नका लागि यहाँनिर कोरियोग्राफर विभिन्न किसिमले चाहिँ नि अब यो कसरी उभिने, कसरी हिँड्ने, कसरी बोल्ने भन्ने कुराहरू सिकाउनु हुने प्रशिक्षकहरू जो पर्दा पछाडि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। मैले अहिले भर्खर के भने भन्दाखेरि ब्युटी is an art है, एउटा कला हो सुन्दरता भनेको, र कला भनेकै सुन्दरता हो। यो दुईटा कुरा A equals to B, B equals to A भने जस्तो हो। सुन्दरता प्रस्तुत गर्नका लागि कलाको खाँचो हुन्छ, कला आफैमा सुन्दरता हो। र यी कुराहरूलाई चाहिँ नि हामीले यसरी प्रतियोगिता मार्फत उजागर गर्दै अगाडि बढ्नुपर्छ। म सम्पूर्णलाई यो कार्यक्रमको भव्य सफलताका लागि जे जस्तो भूमिका खेल्नु भएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु एउटा नगर प्रमुखको हैसियतबाट। अब सुन्दरता भन्ने बित्तिकै सरसफाइको कुरा आउँछ है। हामी आफू मात्रै सुन्दर भएर हुँदैन, हाम्रो सहर पनि सुन्दर हुनुपर्छ भनेर यतिखेर हामीले सरसफाइ अभियान चलाइरहेका छौँ। बाई the way आज संयोगवश सफाबार पनि हो। त्यसो भएको कारणले गर्दाखेरि म मिडिया मार्फत साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई अनुरोध के गर्न चाहन्छु भने, आफ्नो घर अगाडि आफूले फालेको त होइन, जोसुकैले फालोस्, बाटो हिँड्ने बटुवाले फालोस्, गाडीमा यात्रा गर्ने यात्रुले फालोस्, जोसुकैले फालोस्, यदि पानीको बोतल लडिराखेको छ, चाउचाउको खोल लडिराखेको छ, फ्रुटीको खोल लडिराखेको छ, विभिन्न खालका चाहिँ नि होइन प्लास्टिक सिसा र कपडाको फोहोर चाहिँ आफ्नो घर अगाडि लडिराखेको छ भने त्यसलाई टिपेर एउटा डस्टबिनमा अथवा बोरामा लगाएर फोहोर मैलाको गाडी सङ्कलन, कतिखेर फोहोर मैला सङ्कलन गर्न आउँछ त्यो बजे र त्यो गते निकालिदिनका लागि म अनुरोध गर्न चाहन्छु। क्लिनलिनेस is beauty है। ब्युटी भन्ने बित्तिकै आफ्नो अनुहारलाई सिँगार्नुलाई मात्रै ब्युटी भन्दिनँ म। त्यसले गर्दाखेरि त्यस्तो एउटा सहर जुन सहरमा चाहिँ नि कुनै पनि किसिमको सडकमा फोहोर नदेखिने सहर बनाउनका लागि यहाँहरूले मलाई सहयोग गर्नुपर्छ। म सम्पूर्ण विद्यालयलाई अनुरोध गर्न चाहन्छु, यहाँ विद्यार्थीहरू थुप्रै लिएर आउनुभएको छ, यहाँ विद्यार्थीहरूकै विद्यालयहरूकै प्रतियोगिता हो यो। यहाँ पक्कै पनि शिक्षकहरू आउनुभएको छ, शिक्षिकाहरू आउनुभएको छ। तपाईँहरूले आफ्नो स्कुलको कम्पाउन्डभित्र र स्कुलको बाहिरपट्टि कुनै पनि किसिमको चाहिँ प्लास्टिक जन्य, सिसा जन्य र कपडा जन्य फोहोरको टुक्रा टुक्री छ भने त्यसलाई तपाईँले चाहिँ आफैले सङ्कलन गर्नुहोला। म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धरानलाई हामी सुन्दर बनाउन चाहन्छौँ। धरान सुन्दरताको सहर हो, धरान सरसफाइको सहर हो, धरान सभ्यताको सहर हो, धरान सहकार्य र तपाईँको चाहिँ मिलेमतोको सहर हो। त्यसो भएको कारणले त्यस्तो सहर बनाउनका लागि पनि म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यस कार्यक्रमको तर्फबाट यो कार्यक्रमको मञ्च प्रयोग गर्नु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार है। झुल्किन्छ है छाया वस्तु अनुसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने त्यति राम्रो गीत छ। त्यो गीत अनुसार हामी आफ्नो सोच विचारलाई बदल्नतिर लागौँ है। गीत त राम्रो छ, आनी छैनजीले गाउनुभयो, लेख्न चाहिँ खोइ कसले लेखेको हो, त्यो लेखकको मलाई नाम स्मरण भएन। अहिले त्यो खालको चाहिँ नि होइन, हाम्रो चरित्र त्यो खालको, हाम्रो व्यवहार त्यो खालको हुनु जरुरी छ। म सबैजनालाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अहिले सरकारले सामाजिक सञ्जाल प्रयोग नगर्नु भनेर विधेयकहरू पास गरी हिँडेको देख्छु है। सबैजनालाई यही ब्युटी कन्टेस्ट मार्फत म भन्न चाहन्छु, हाम्रो विचारहरू सुन्दर होस्। सुन्दर विचार भएको मान्छेले भ्रष्टाचार गर्दैन, सुन्दर विचार भएको मान्छेले होइन अशान्ति मचाउँदैन। हामी सबैको विचार सुन्दर भयो भने, यहाँ अघि भर्खर नानीहरूले भने जस्तै होइन, अबोध नानीहरूले भने जस्तै, यी नानीहरूलाई हामीले सुन्दर बनाउने कि नबनाउने है? हामीले सुन्दर यी नानीहरूलाई सुन्दरै रहिरहने, यस्तै अबोध तरिकाको, निर्दोष तरिकाको, इनोसेन्ट भएर इमान्दार भएर बसिरहनु है भनेर आशीर्वाद दिने हो भने हामी इमान्दार हुनु जरुरी छ। आज हामी इमान्दार छैनौँ होइन, भ्रष्टाचार गरिरहेछौँ।
अनेक परीको चाहिँ नराम्रो नराम्रो कामहरू षड्यन्त्रहरू गरिरहेका छौँ। अनि पब्लिकले हामीलाई हकारिराखेको छ। अनि पब्लिकले हामीलाई हकार्यो भन्दैमा विभिन्न खालका विधेयकहरू पास गरेर त्यो पब्लिकहरूलाई मुद्दा हाल्ने कामहरू पनि हुन खोज्दैछ। म लोकतन्त्रको पक्षधरता, म लोकतन्त्रको पक्षमा बोलिरहने मान्छे, स्वतन्त्रताको पक्षमा बोलिरहने मान्छे, त्यसले गर्दाखेरि त्यो खालको कुरा पनि नहोस्, यी नानीहरूबाट हामीले सिक्नुपर्छ है। A child is father of a man है, a child is father of a man. एउटा सानो बालकबाट मान्छेले, वयस्क मान्छेले सिक्नु जरुरी छ। आज यी नानीहरूले त्यहाँनिर आएर कति मजाले बोले है। यी नानीहरूको बोलीमा कुनै छलकपट छ त? छैन। तर भोलि गएर यी नानीहरू ठग हुन सक्छन्, भ्रष्ट हुन सक्छन्। किन भन्दाखेरि हामी तपाईँको ठुलो मान्छे त्यस्ता छौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी इमान्दार बन्न सक्नुपर्छ है। यी नानीहरूबाट हामीले सिक्नुपर्ने भयो अब है। यी नानीहरूले ढाँट्छन् त, तर हेरौँ त हाम्रो ठाउँका ठाउँ ढाँट्छन् है। ठुलो मान्छेले त ठाउँका ठाउँ ढाँटिराखेको छ, देश चलाउनेहरूले ठाउँका ठाउँ ढाँटिराखेको छ। त्यसो गर्नु हुँदैन। यी नानीहरूबाट हामीले सिक्नुपर्छ। ढाँट्नु हुँदैन, झुट बोल्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। फुलको आँखामा फुलै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार होइन। पब्लिकले आज हामीलाई के भन्दैछ त? कमेन्टमा मलाई बेसरी गाली गर्यो भने पब्लिकले मैले नराम्रो काम गर्दै रहेछु भनेर मैले बुझ्नुपर्ने हो नि त। अनि मलाई गाली गर्यो भनेर उसलाई मुद्दा हाल्ने खालको चाहिँ नि नियम कानुनहरू देशमा हुँदैन पनि भन्न म चाहन्छु यही अवसरबाट। धेरै कुराहरू छन्। अब हामीले धरान उपमहानगरपालिकाले बाटो बनाउनलाई मात्रै विकास भन्दैनौँ है। अहिले हामीले चाहिँ यस्तो रियालिटी सोहरू, फिल्म सुटिङ गर्न आउनेहरूको लागि पनि बजेट छुट्याएका छौँ। गफले मात्रै होइन, यहाँ आएर भाषण गर्न त जसले पनि जानेको छ, गर्छ राजनीति गर्ने मान्छे, तर बजेट छुट्यायो कि छुट्याएन भन्ने कुरा ठुलो कुरा हो है। बजेट छुट्यायो कि छुट्याएन भन्ने कुरा ठुलो कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यस्ता नयाँ प्रतिभाहरूको खोजी गर्नका लागि है, विद्यार्थीलाई प्रोत्साहन गर्नका लागि, अनुसन्धान गर्नका लागि यस्ता खालका रियालिटी सोहरू भनेको यो चाहिँ नि तपाईँको हुनरको होइन, प्रतिभाको खोजी हो। यो त्यतिकै हावामा यहाँ आइयो अनि एकछिन बस्यो, फोटो खिच्यो, गइयो भन्ने होइन। यो प्रतिभाको खोजी हो। यी नानीहरूमा भएका प्रतिभाको खोजीका लागि धरान उपमहानगरपालिकाले मेरो भिजनमा बजेट पनि छुट्याएको छ। त्यस्तो एउटा लाइभली सिटी धरानलाई बनाउनुपर्छ भन्ने मैले सोचेको छु र त्यो यात्रामा म एक्लैले सोचिराखेर पनि हुँदैन। निश्चल पलिखे सर जस्तो होइन, तपाईँहरू जस्ता मान्छेहरूको साथ सहयोग चाहिन्छ। बजेट मात्रै छुट्याएर हुँदैन, कार्यक्रम गर्नु पर्यो नि त होइन। त्यसले गर्दाखेरि यति राम्रो कार्यक्रम गर्न सक्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। टाढा टाढाबाट हामीलाई साथ सहयोग दिनका लागि आउनुभएको छ जजहरू, उहाँहरूलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब नानीहरूले बोल्ने क्रममा टिचरहरूले के सिकाउनु भएको रहेछ भन्दा पक्कै पनि तपाईँले सिकाउनु भएको हो। They did not speak on their own है। डक्टर बन्ने भन्ने मात्रै सिकाउनु भएको रहेछ, अनि नेता चाहिँ नबन्ने, नेता चाहिँ होइन। यो देशको विद्यार्थीहरूले कसैले पनि नाम नेता बन्छु म, यो देशको यस्तो नेता बन्छु, यो देशलाई चाहिँ नि तपाईँको चाहिँ नि एकदम माथि उन्नति प्रगतिको शिखरमा पुर्याउँछु भन्ने उद्देश्य लक्ष्य कसैले लिएको छैन। दुःख लाग्छ। अनि जो मान्छे पढ्न सक्दैन, जो मान्छे दिनभरि क्यारम बोर्ड खेलेर हिँड्छ, उसँग प्रशस्त समय हुन्छ, अनि एउटा पार्टीमा लाग्छ, 10-15 वर्षपछि टिकट पाउँछ र मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ है। राम्रा राम्रा पढ्ने मान्छेहरूले म यो देशको लिडर बन्छु भन्दा के हुन्छ? के बिग्रिन्छ? बिग्रिन्छ केही? खोइ त यहाँ त विद्यार्थीले कसैले पनि लिडर बन्छु भनेर त भनेन है। हाम्रो सोच विचार के रहेछ त भन्दाखेरि politics is a dirty game भन्दै भाग्ने। राजनीति त्यस्तो त्यो फोहोर त्यहाँभित्र को जान्छ, त्यहाँ त्यो त्यहाँ गुमुत बगिरहेछ, सिनो बगिरहेछ, त्यहाँ गयो भने त मलाई पनि मैला लागिहाल्छ नि भन्ने किसिमको सोच विचार राखेर नेपाली समाजले यो देशमा राम्रो नेतृत्व पाउन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको स्टुडेन्ट्सलाई अब म राम्रो राम्रो लिडर बन्छु भनेर पनि सिकाउने गर्नुहोला र अर्को कन्टेस्टतिर चाहिँ विद्यार्थीहरूले त्यो खालको एम पनि गरोस् है। खालि बिरामीको उपचार गर्छु मात्रै भनेको छ, कोही कोही त स्पोर्ट्स कोच बन्छु म, खेलकुद प्रशिक्षक बन्छु भन्ने पनि सिकाउनु नि होइन। सबैजना बिरामी हुनुपर्ने रहेछ नि त हाम्रो विद्यार्थीहरूको लागि, होइन र? They will be the finest doctors.
है। They will give us okay quality treatment in the hospitals भन्ने मात्रै हो त होइन। त्यसले गर्दाखेरि लक्ष्य विभिन्न किसिमका चाहिँ लगाउनुपर्छ। सबै विद्यार्थीहरू डक्टरै मात्रै भयो भने समाज चाहिँ के हुने त? हामी सबै बिरामी हो पर्ने। त्यसले गर्दाखेरि म टिचर्सलाई पनि भन्न चाहन्छु, लिडर्स बन्नका लागि पनि स्टुडेन्ट्सलाई पढाउने गर्नुहोस् है। किनभने एउटा राजनीति गर्ने मान्छेले मात्रै पोलिसी बनाउन सक्छ, कानुन लेख्न सक्छ, टिचरले सक्दैन। हस्पिटलमा डक्टर के अरे काम गर्ने डक्टरले देशको कानुन बनाउन सक्दैन। देशको कानुन बनाउने ठाउँमा हामी पुग्छौँ भन्ने किसिमले विद्यार्थीहरूले पढ्नु पर्यो अब है। त्यसरी चाहिँ पढ्नु पर्यो र त्यस्ता खालका नयाँ पुस्ताहरू आउनुपर्ने आवश्यकता म देख्दछु। त्यसतर्फ हाम्रो ध्यान जान्छ भन्ने मलाई लागेको छ। अब धेरै कुरा के भन्ने, म श्रम गरिरहन्छु होइन। इनफ्याक्ट म हिजो श्रमदान गरेकै भेषमा आइराखेको छु, पसिना पनि गनाइराखेको छु, के गर्ने है। श्रम गर्न पनि सिकाउँ, खालि कलम मात्रै चलाउन सिकाएर देश बन्दैन होइन। खेतमा कसले धान रोप्ने त? हामी सबै हाकिम भयौँ भने, हामी सबै ठुल्ठुलो हाकिम ठुलो है भयौँ भने कसले काम गर्छ त फिल्डमा? त्यसले गर्दाखेरि फिल्डमा काम गर्नका लागि पनि श्रम शिक्षाको बारेमा पनि विद्यार्थीहरूलाई सिकाउनु होला, सकेको श्रम गर्नुपर्छ है। त्यो फोहोर मैला टिप्ने भनेको श्रम नै हो, त्यो श्रम गर्नुपर्छ, विद्यार्थीहरूलाई सिकाउनु होला म भन्न चाहन्छु। अब सफलताको कुराहरू थुप्रो आउँछ होइन। वास्तवमा के हो त सफलता? सफलताको विभिन्न तपाईँको चाहिँ कोणबाट हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ, तर मानव सफलता भनेको वास्तवमा शान्ति हो, शान्ति। अहिले यतिखेर पूर्वी नेपालमा शान्ति छैन। नेपाल बन्द नभएको धेरै भएको थियो, नेपाल बन्द हुन थालेको छ। ठाउँ ठाउँमा आन्दोलनकारीहरू होइन तपाईँको चाहिँ सडकमा बसेर लट्ठी र मुङ्ग्री गर्नलाई उतारू भइराखेको देखेको छ। हाम्रो देश सफल भइराखेको छ कि असफल भइराखेको छ, त्यसतर्फ सम्बन्धित निकायले, सम्बन्धित सरकारको मन्त्रालयले ध्यान दिनुपर्छ। मुकुमलुङको कुरा होइन, त्यो मुकुमलुङमा केबल कार पुर्याउनै पर्ने कुरा के छ त? हुन त यो बहसको विषय त यहाँ होइन गर्नुपर्ने कुरा त, तर यदि पुर्याउनै नै पर्ने हो भने त्यो आन्दोलन गर्ने मान्छेहरूले सम्झाइ बुझाइ उसको सहमति गरेर गर्नु नि होइन। गोली चलाएर ए तपाईँको खुकुरी हानाहान काटाकाट, यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यतिखेर हामीले यति राम्रो कार्यक्रम हाँस्ने नाच्ने गरिरहेको बेलामा है कोही मान्छे रिसले चुर भएर सडकमा बसिरहेको छ है, प्रहरीले उसलाई गिरफ्तार गरिरहेको अवस्था छ, कुटाकुट र तपाईँको चाहिँ काटाकाटको स्थिति छ भने हामी सफल भएका छौँ भनेर भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि शान्ति सुव्यवस्था कायम गर्नका लागि आन्दोलनरत पक्ष र सरकारी पक्ष, केबल कार थाप्ने मान्छेहरूको पक्ष, सबै तपाईँको तिनै पक्षको मान्छे बसेर बुद्धिमत्ताका साथ, बुद्ध जन्मेको देश हो यो होइन, बुद्ध जन्मेको देश हो। राजनीति भनेको लडाइँ नै मात्रै हो भनेर पनि बुझिन्छ, तर राजनीति गरेको भनेको चाहिँ तपाईँको लडाइँ हो भनेर म चाहिँ बुझ्दिनँ। राजनीति गर्नु भनेको मिलेर विकास गर्नुलाई म चाहिँ राजनीति भन्न चाहन्छु होइन। कुनै कुनै देशमा हेर्नुहुन्न 1 लाखजना मान्छे एकै दिनमा मर्यो भन्ने कुराहरू, त्यस्तो तरिकाले राजनीति गर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, मेरो हार्दिक अनुरोध छ मिडिया मार्फत, तपाईँहरू सम्बन्धित पक्ष मान्छेहरू तुरुन्त बसिहाल्नुहोस् है। महिनौ महिना गाडी बन्द गर्नुपर्ने स्थिति, भोक भोकै मर्नुपर्ने स्थिति, बिरामी तपाईँको छैन एम्बुलेन्समै मर्नुपर्ने स्थिति नआओस्, त्यो असफल राज्यको तपाईँको छैन सङ्केत हो। त्यसतर्फ चाहिँ हामी जानु मिल्दैन। हामी सबैले बुद्धिमत्ताका साथ त्यो समस्यालाई, त्यो समस्या अब ताप्लेजुङवासीको मात्रै समस्या नरहेर पुरै नेपालीहरूको समस्याको रूपमा रहेको छ। त्यो समस्यालाई समाधान गर्नका लागि गृहमन्त्री, प्रधानमन्त्री लगायतका त्यहाँका सम्बन्धित सांसदहरू, आन्दोलनरत पक्ष, केबल कार थाप्नु के अरे खोज्ने व्यापारी व्यवसायी सबै बसेर मिलेर के गर्दा उचित हुन्छ त्यसतर्फ तपाईँहरू जानुहोला। नत्र भने यो कुटाकुट र मारामारको स्थिति हामी टुलुटुलु हेर्न सहने, सक्न सहने स्थिति हुँदैन। म त्यो पनि भन्न चाहन्छु। र यति राम्रो यो चाहिँ नि होइन कार्यक्रममा मलाई बोलाउनु हो, मैले पनि के दुई चारवटा कुराहरू राख्ने मौका पाएँ, तपाईँहरूसँग भेट्ने मौका पाएँ, त्यो अर्थमा खुसी व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै अरू कार्यक्रमहरूतिर पनि मलाई पर्खिराखेको हुनाले म अहिले तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार छ, जय।
हो।